फर्सी नेटवर्क हेर्न कै लागि।
सुरुको फेजमा यति काम गरेका छौँ, यो त हजारभन्दा धेरै मान्छेले काम गर्ने हो। 77वटै जिल्लालाई हामीले समेटेका छौँ, 77वटै कक्ष छ त्यहाँ। देशका धेरै विपदमा र पीडाहरूमा मलमपट्टि लगाउन सकिन्छ भन्ने हिसाबमा हाम्रो मोडालिटी यही हो। बिहानदेखि रातिसम्म खट्दाखेरि रेस्ट पुग्दैन, जम्मा 10 फिटभित्रै पानी छ, पानी पानी छ, तिमीहरूले गरेको काम ठिक छ भनिदिँदा पनि कति धेरै शक्ति आउँछ क्या।
फर्सी नेटवर्क हेर्न कै लागि।
ए पोखन कस्तो, ए अमित नानी, जीवन नानी सुन्दैन, कस्तो बुढो मान्छेलाई क्यामेरा थमाएर कुदेको हौ। ए यहाँ रहेछ नि त गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भनेर पत्रिकामा टिभीमा आएको आइगर्थ्यो। काम त भटाभट भइरहेको रहेछ त नि। हौ यसरी नै काम भटाभट भइदेखि त देशको त अनि गौरवान्वित के के भन्छ हो। यस्तो कामहरू त छिट छिट भएको राम्रो नि। मान्छे पनि कति धेरै रहेछ हौ काम गर्ने त। कमिलाको त्यो ताँती हुन्छ नि, किरासिरा मारेर लिएर जाँदाखेरि लाइनै त्यस्तै। धुर्मुस नानी होइन उहाँ हो त। आऊ धुर्मुस नानी, यता छु है म। सुन्दैन, काममा बिजी छ बिचरा, कति टेन्सन छ, पैसा उठाउनु पर्ने होला। अब काम त सुरु गरिसकेको छ, गाह्रो छ हौ। धुर्मुस नानीलाई पनि हँसाइरहेको थियो, तर टिभीमा मान्छे थोरै हँसाएको, अब जनता सबै 3 करोड नेपाली हँसाउन लागेको पनि राम्रो लाग्छ मलाई। अब के गर्दैछौ केटाहरू? होइन हाम्रो दिपेन नानी, अमित नानी कता गयो? मलाई क्यामेरा थमाएर के भएको? ए यहाँ हो, यता छु म। धुर्मुससँग गफ गर्न पाएपछि के मलाई सम्झिन्थ्यो। अघि गाडीमा त म सबै जस्तो ठुलो मान्छे कोही छ र भन्थ्यो, नेतै जस्तो रहेछ हौ चिप्लो कुरो लगाएर। हौ क्रिकेट खेल्न यति धेरै दुःख गर्नुपर्छ भन्ने थाहा पाएको भएदेखि त हाम्रो यो राष्ट्रिय टिमको खेलाडीहरूले खेल्दैन थियो होला हौ। आम्मामा खाल्टो खनेर फेरि त्यो ढलाई पनि पो हानिदिइसकेको रहेछ त। यहाँ त ग्राउन्ड त ठुलो पो हुँदो रहेछ त हौ। आम्मामामामामा, यहाँ त कसैले ल्याएर कुद भन्नु भने पनि कुद्दा कुद्दै एक राउन्ड हान्दा त गलेर लुथ्रुक्कै हुन्छ होला। तराईको विशेषता फेरि यही हो क्या, अलिकति खाने बित्तिकै पानी आइहाल्छ। राम्रो, भेरी गुड। सबै पहेँलै पहेँलो लुगा, के अरे त्यो हेलमेट लगाएर काम गरेको छ। मान्छे बाइक कुदाउँदा हेलमेट लगाउँदैन, जे भए पनि अनुशासनमा राखेको छ। काम गर्दा पनि हेलमेट लगाएर, भेरी गुड। ढलाइ भएछ यहाँ चाहिँ। कता गयो त धुर्मुस नानीसँग यसो भेटेर गफ लडाउनु भनेको क्यामेरा थमाइदिएर कुदी गयो त। कता छ हौ? हौ धुर्मुस नानी, लु ए हाम्रो दिपेन नानी, अमित नानी त पछ्याउँदै पो जाँदै रहेछ त त्यहाँ। हौ यता म सुन्दैन। धुर्मुस, ए मुस्कान पासा खड्काजी सुन्दैन। के जे भन्दा पनि भइगयो नि, भ्याटाटाटा कराइरहेको छ, काम गरिरहेको छ। ए नेपालको झन्डा राम्रो नि यता त नि। आहा, नेपालको झन्डा मुनि बसेर यस्तो गौरवान्वित काम गरिरहेको छ। ओ के अरे दिपेन नानी, अब म यहाँ करा करा छु है, यहाँ क्यामेरा बोकेर म बोल्न सक्दिनँ। धुर्मुस नानीसँग अपडेट लिनु त के के हुँदैछ कसो हुँदैछ भनेर तपाईँहरू त यसो गफ गर्न आउँछ नि, म त जान्दैन पनि, सुन्दैन।
यो चाहिँ पिच।
यहाँनिर पिच बस्छ कि यो टोटल बाउन्ड्री भयो कि
लु ए अब तपाईँहरू गफ गर्नु न भनेको, लु त गफ गर्नु, के के हुँदैछ
हजुर,
ग्राउन्ड भयो कि यो त्योदेखि उता पछाडिबाट चाहिँ स्ट्रक्चर उठ्ने हो कि।
कसो हुँदैछ अपडेटहरू लिनु परेन। लु त वास्तै नगरेको के के हो, गफ गर्नु भनेको कति हिँडाएको मान्छेलाई जा कुरा म्याराथनमा भाग लिएको हो कि क्या हो?
जस्तो अब यो काम चाहिँ कति बजीसम्म हुन्छ त?
यो हुन्छ आज त 10 बजीसम्म हुन्छ,
बिहान कति बजीबाट?
बिहान 6 बजे।
म एकचोटि मात्र विदेश गएको छु, कतार, 63 सालमा होला। त्यहाँ जाँदाखेरि त्यो हुन्छ नि ठुल्ठुलो स्ट्रक्चर बनाउँदाखेरिको त्यो चाहिँ मलाई मेमोरी भइरहेको छ क्या सबै हुन्छ नि।
चर्को नि
हजुर,
हो,
डोजर खटाएको छन्, स्काभेटर खटाएको छन्, मान्छे पुरा लाइन बाई लाइन खटाएको छन् होइन।
मान्छे 100जनाको हाराहारी चाहिँ मान्छे छन्।
100 जना।
अगाडिपट्टि माहौल बनिसकेको रहेछ।
पर ग्रेडर चलिरहेछ, सम्झाइरहेको छ।
त्यहाँ चाहिँ के हुन्छ?
त्यो चाहिँ स्याम्पल ग्राउन्ड हुन्छ। अहिले 45 यार्डको चाहिँ कोही मान्छे आएर यहाँ म्याच खेल्न पनि सकिन्छ, एउटा पिच बन्या हुन्छ।
हजुर,
त्यो चाहिँ अब हामी मोटामोटी 10-12 दिनमा चाहिँ त्यो फाइनल गरिसक्छौँ। अब त्यो अहिले अब त्यो पेलेर सिद्धियो, रोलर लाएर पनि सिद्धियो। अब त्यो एक दिन चाहिँ पानी हालेर त्यसलाई ढडाउने काम छ, अनि फेरि ल्याएर रोलरले पेलेपछि अनि बिचमा पिच बन्छ। पिच बनेपछि 45 यार्ड चाहिँ बाउन्ड्री घेरिन्छ। त्यो पछाडि मजाले आएर क्रिकेट हान्न मिल्छ।
भनेको टियुको क्रिकेट मैदान अथवा इन्जिनियरिङ पुलचोकमा जस्तै
जस्तै आएर यहाँ मजाले गेम खेल्न मिल्छ। अब दुबो हामीले छापेको हुँदैनौँ, किनभने त्यसलाई त्यो एउटा प्र्याक्टिसको लागि अहिले स्याम्पल ग्राउन्ड बनाउन लागेको हो।
तल दुबो चाहिँ
अब वरिपरि हामी 7वटा चाहिँ सप्तरङ्गी उयोहरू राख्छौँ, झन्डाहरू राख्छौँ, रातो, पहेँलो, निलो, हरियो लगायतको नेपालको झन्डा ठाउँ ठाउँमा राखेका हुन्छ। र कुनै कम्पनी कुनै सङ्घ संस्थाले चाहिँ आएर आफ्नो विज्ञापनहरू चाहिँ गरेर यसलाई परियोजनालाई चाहिँ कन्ट्रिब्युसन गर्न चाह्यो भनेदेखि त्यहाँ होर्डिङ बोर्ड राखेर चाहिँ गोलो एरियाभित्र चाहिँ आफ्नो चाहिँ एडभर्टिजमेन्टहरू चाहिँ राख्न सकिन्छ।
जस्तो भनौँ एनआइसी एसिया अथवा आइएमईले आफ्नो आफ्नो टिमको साथीहरूलाई सौरामा एक रात बसाइदियो, आयो क्रिकेट खेला भन्यो होइन,
हो, आयो जसले पनि पायो, त्यसैको लागि गरेको थियो। यहाँ मैत्रीपूर्ण खेल पनि खेल्ने, रङ्गशालालाई सहयोग पनि गर्ने होइन, अनि आफ्नो विज्ञापनको प्रचार प्रसार पनि गर्ने र सामाजिक उत्तरदायित्व पनि वहन गर्ने।
यो हेर्दा त अनि नगर्ने भन्ने कुरै भएन। म नै भक्कानिएर आउँदो रहेछ यो काम गरेर स्टाइल हेर्दाखेरि।
बत्ती बल्यो ठ्याक्कै। अब चाहिँ मनमा के छ अब
अब मलाई के छ भनेदेखि अब मलाई कुनै पनि इनर्जी बेगर मैले कुनै पनि कामहरू गर्दिनँ, आँट्नै सकिँदैन मूलभूत कुरा त होइन। र यो असम्भव चिज आँटेको पनि होइन। पहिलादेखिकै एउटा मेरो चाहिँ बानी के छ भनेदेखि मैले चाहिँ गर्ने भनेपछि गर्ने गर्ने नै हुन्छ। अब हिजोको दिनमा 200-300 घरहरू निर्माण गर्दाखेरि त्यति सीमित वर्ग खुसी बनाउने काम गरियो होला, तर यो त राष्ट्र खुसी हुने चिज हो, ऐतिहासिक काम हो। मान्छेले यसको महत्त्वलाई बुझ्न आवश्यक छ कि हामीले नेपालमा ऐतिहासिक काम गर्दैछौँ जनस्तरबाट, भोलि विश्वभरि चर्चा हुने र देशका लागि केही गरिएको चाहिँ सार्थकता तुल्याउने काम हो यो होइन। र मलाई चाहिँ के भाव आइरहेछ भनेदेखि मैले यी सबै चिजहरू मेरो लागि गरिरहेकै होइन नि, म बन्नलाई गरेँ होला त, मेरो सम्पत्ति जोडेको होइन, एउटा राष्ट्रको सम्पत्ति तयार पारिरहेको हो। राष्ट्रको सम्पत्ति तयार पार्नलाई गर्छु भनेर आँट त गरेको छु नि त, एटलिस्ट आँट्नु नै ठुलो कुरा होला अहिलेको सन्दर्भमा जस्तो पनि लाग्छ। अनि त्यो एउटा छुट्टै प्रकारको इनर्जी चाहिँ अहिले मलाई, अब म अलि यो कन्स्ट्रक्सन सम्बन्धीको एउटा नलेज भइसकेपछि जब डिपिआर तयार भयो, ग्राउन्ड यहाँनिर बस्छ, संरचना यहाँबाट उठ्छ भन्ने चाहिँ डिटेल आइसकेपछि चाहिँ अब हामी चाहिँ अब काहीँ कुनै कन्फ्युज छैन, अब त भटाभट बनाउने मात्रै हो नि त।
अहिले काम हुनको लागि पैसा चाहिँ कसरी जुटिरहेको छ अहिले? अहिले कति
अहिले उधारो कारबार हो, कतिसम्म जान्छु भगवान् भरोसा। अब म आफ्नो विवेकले खटिरह भन्दा पनि सबै भगवान्ले नै खटाएको जस्तो लाग्छ मलाई। म मजाले कलाकारिता गरिरहेको मान्छे।
एउटा अपिल चाहिँ अन्त्यमा।
अब विशेष गरी हामीले आँट मात्रै गरेका हौँ। यहाँहरू सबैलाई म यो फेरि पनि जानकारी गराउन चाहन्छु कि हाम्रो आँट मात्रै हो। निराशै निराशा भएको अहिलेको वर्तमान परिस्थितिमा यो चिजले छुट्टै प्रकारको इनर्जी दिन्छ जस्तो लाग्छ। र राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा आयौँ, चक्का जाम गऱ्यौँ, नेपाल बन्द गऱ्यौँ, जुलुस गऱ्यौँ, धरना गऱ्यौँ, अनसन बस्यौँ। तर एकपटक सामाजिक अभियान अन्तर्गतको यो सामाजिक आन्दोलन हो र यसले मान्छेलाई कसैलाई चिडाउने, दुखाउने, पिरोल्ने काम गर्दैन। यो डाइरेक्ट चाहिँ एउटा देशको हितका लागि, मातृभूमिको लागि गरिएको चिज भएकोले यसले दिने भनेको आत्मसन्तुष्टि हो, आनन्दको अनुभूति दिन्छ। मान्छे जन्मिसकेपछि केही न केही गरौँ राष्ट्रका लागि भन्ने इच्छा चाहना प्रत्येक नेपालीमा हुन्छ र अवसरको कमी भइरहेको हुन्छ। यो एउटा अवसर पनि हो। झट्ट सुन्दाखेरि एकदम महत्त्वाकाङ्क्षी परियोजना लाग्न सक्छ, सरकारले गर्ने चिज हो भन्ने लाग्छ। हो, हामी पनि भन्छु, म पनि भन्छु सरकारले गर्ने काम हो। यदि सरकारले नै गरिदिएको भएदेखि म किन अभियन्ता बन्नु पर्थ्यो र यति धेरै सामाजिक अभियन्ताहरू पछिल्लो समयमा किन जन्मिनु पर्थ्यो होला त? हामीले खोजेको चिज नपाइसकेपछि जनताबाट आएको एउटा वितृष्णालाई हामीले सकारात्मक ढङ्गले चाहिँ यसरी गर्न सकिन्छ है भनेर सबै पक्षलाई सघाउने काम गरिरहेका छौँ हामीले। झट्ट सुन्दाखेरि 3 अर्ब अथवा अहिले त लगभग डिपिआरमा 2 अर्ब 60 करोड देखिएको छ, यो ठुलो लाग्न सक्छ। तर यो इन्जिनियरिङ इस्टिमेट हो, यो तल पनि पर्न हुनसक्छ, माथि पनि जान सक्छ। भोलि हामीले नगद साथसाथै जिन्सी सहयोग गऱ्यौँ भने पनि यो होल प्रोजेक्टबाट घट्छ। यसको अर्थ चाहिँ कसैले 100 बोरा सिमेन्ट सहयोग गर्न सक्नुहुन्छ, यत्र चाहिँ ढुवानीका साधन चलेका छन्, मेसिनहरू चलेका छन्। कोही इच्छुक व्यक्ति सङ्घ संस्था हुनुहुन्छ भने हामीलाई मेसिन सपोर्ट गर्नुहोस्। हामीले यहाँ तेल हालेर चाहिँ तपाईँको चाहिँ मेसिनहरू चलाइरहेका छौँ, कतिले त्यसरी सहयोग गर्नुभएको छ। यति धेरै हामी 100-150 जना मान्छे अहिले सुरुको फेजमा यति काम गरेका छौँ, यो त हजारभन्दा धेरै मान्छेले गर्ने हो। भोलि खाद्य सामग्री नै सहयोग गरियो भने पनि त्यो होल बजेटबाट घट्ने हो होइन। अनि श्रमदान गर्न आइयो, स्किल मेन पावर यहाँ महिनौ दिनसम्म बसेर चाहिँ श्रमदान गर्नुभयो भने पनि घट्ने हो। अर्को डिपिआर कसरी तयार भएको छ, 77वटै जिल्लालाई हामीले समेटेका छौँ, 77वटै कक्ष छ त्यहाँ। कैलाली कक्ष, कञ्चनपुर कक्ष, बैतडी कक्ष, जुम्ला कक्ष, हुम्ला कक्ष, झापा कक्ष, मोरङ कक्ष, आफ्नो कक्ष छ त्यहाँ। भोलि जिल्लाको होल चाहिँ म्याप त्यहाँ राख्दाखेरि जिल्लाको पहिचान, जिल्लाभित्र के के छन् धार्मिक सांस्कृतिक सम्पदाहरू त्यो देखाउन पनि सकियो। 77वटै कमलको पत्ता तयार भएको छ, 7वटा प्रदेशको प्रतिनिधित्व हुने गरी ठुलो कमलको पत्ता छ यो भित्र होइन। त्यसले गर्दाखेरि यो सिङ्गो देशलाई एकचोटि जोड्छ। केले जोड्छ? सामाजिक अभियानले जोड्छ। र यो सामाजिक मोडालिटी अन्तर्गत बन्दैछ। भोलि यो कुनै नाफा कमाउने उद्देश्य होइन, एउटा सर्टेन कोषमा पैसा जाने हो, त्यो पैसाले चाहिँ भोलिका दिनमा विभिन्न सामाजिक कामहरू गर्न सकिन्छ, विद्यालय बनाउन सकियो, हस्पिटल बनाउन सकियो, देशका धेरै विपदमा र पीडाहरूमा मलमपट्टि लगाउन सकिन्छ भन्ने हिसाबमा हाम्रो मोडालिटी यही हो। त्यसैले एकपटक हामीले आर्ट किन गऱ्यौँ भन्दाखेरि राष्ट्रको लागि र हामीले खोजेको विकासका लागि गऱ्यौँ। विकाससँग जोडिएको चिज जसले गर्दा पनि हुन्छ, सरकारको मात्रै मुख ताकेर बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन। यो सबैलाई लाग्छ जस्तो पनि लाग्दैन मलाई।
तपाईँ कहिलेसम्म बस्ने अब यहाँ?
म त अब लगभग लगभग 12 दिन कति दिन बसिसकेँ, अझै म बस्छु। अब म यो काम सुरु भइसकेपछि मेरो त काठमाडौँ जाने आउने मात्रै काम हुन्छ, अरू त म ढुक्कै यहीँ बस्ने हो।
तपाईँ यता बस्नुभयो भने फेरि पैसा उठाउने कुरामा अथवा अपिल गर्ने कुरामा चाहिँ
पैसा उठाउने अब जस्तो अहिले हाम्रो के छ भनेदेखि विभिन्न समितिहरू भएको छ। यसको नियमावली अन्तर्गत लेखा समिति, प्राविधिक समिति, खेलकुद समिति, प्रचार प्रसार समिति अनि जिल्ला स्तरीय सहयोग समिति र जिल्ला स्तरीय सहयोग समिति अन्तर्गत कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, रूपन्देही, कपिलवस्तुमा समिति गठन भइसकेको छ। अब दोस्रो चरणबाट अन्य जिल्लामा जान्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सहयोग समिति गठन गर्नका लागि हामीले चाहिँ आह्वान गरिरहेका छौँ। अब बिस्तारै जुन अब देखिने काम हुन्छ, अब हामीमा कुनै स्वार्थ छैन। म यति रातिसम्म खटिएको मेरो लागि हुँदै होइन, मलाई के छ र, मलाई मजाले कलाकारिता गरिरहेको मान्छे घुमिन्थ्यो होला, रमाइन्थ्यो होला होइन, यो टेन्सनमा किन रहिरहनु पर्थ्यो त। तर जब एउटा हामीले इतिहास रच्ने भन्ने चिज त चान्चुने कुरो हुँदैन नि त, यो त एउटा इतिहास हो।
एकदम
च्यालेन्ज छ, चुनौती छ, गाह्रो छ। अब बिहानदेखि रातिसम्म खट्दाखेरि रेस्ट पुग्दैन, स्वास्थ्यलाई नै आफैलाई गाह्रो छ, मानसिक प्रेसर पनि परिरहेको हुन्छ। भनेको बेला सामान आइदिँदैन, मेसिन आउँदैन, काम गर्ने मान्छेलाई जुन टार्गेट अनुसार काम गर्नलाई चाहिँ अब यहाँको जमिन मुनि जम्मा 10 फिटभित्रै पानी छ, पानी पानी छ होइन, धेरै प्रेसर छ। तर एकदम इजी रूपमा लियो भनेदेखि यो सम्भव छ।
हामी आएर हेऱ्यौँ यहाँ, खास हामी त्यत्तिकै भेटघाट चितवन आएको बेलामा भेटघाट गर्ने भन्ने दाजु ठुली गरे भन्दा भन्दै आएको हो, तर यस्तो प्राउड फिल भयो। साँच्चै नै यो सोच जहिले पनि शून्यबाट सुरु हुने हो होइन। अरबौँ रुपियाँ कमाउनको लागि पनि विनोद चौधरीको त पहिला त जिरो त जिरै हो नि त्यो चाहिँ।
हो,
तपाईँलाई एकदमै सल्युट छ भाइ।
धन्यवाद।
हामी रेडियो अडियो, हामी फोरसी नेटवर्क होइन, हामीले गर्नुपर्ने काम चाहिँ कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। यो गरौँ भनेको दिनमा चाहिँ कतिपय कुरा किन तपाईँ हुन्छ नि रेडियोले यो गरिदियो हुन्थ्यो भनेको दिनमा चाहिँ हामी जे पनि गर्नका लागि अहिले नै मैले रङ्गशालाबाटै एउटा यसको
हुन्छ। अब होइन, अब मेरो एउटा आग्रह अनुरोध चाहिँ के भन्दा भोलिका दिनमा रेडियो अडियो यो क्याम्पेनको एउटा अभियन्ता हो भन्ने कुरा स्पष्टसँग देखिने गरी हामी अगाडि बढौँ, मेरो आग्रह। र जति पनि ठाउँमा यहाँहरूको नेटवर्क छ, जति पनि जिल्लामा चाहिँ रेडियो अडियोसँग सम्बन्धित एफएम स्टेसनहरू छन्, त्यो एफएम स्टेसनले पनि जिल्लामा चाहिँ त्यो प्रकारको चाहिँ माहौल र रङ्गशालाको दैनिक एउटा अपडेट चाहिँ, किनभने यहाँ त दैनिक रूपमा काम भइरहेको छ, के काम भयो भन्ने कुरा हामी यहाँबाट सूचना दिन्छौँ होइन। त्यो सूचनाको आधारमा चाहिँ सबै पब्लिकमा पुर्याउन सकियो भनेदेखि यहाँ चाहिँ आर्थिक सहयोग मात्रै नभएर यो भावना जोड्ने चिज पनि हामीलाई इनर्जी चाहिएको छ क्या, हामीलाई मान्छेको आशीर्वाद चाहिएको छ क्या, तिमीहरूले गरेको काम ठिक छ भनिदिँदा पनि कति धेरै शक्ति आउँछ क्या होइन।
एक्ज्याक्टली हो
त्यो प्रकारको माहौल चाहिँ यहाँहरूबाट मेरो अपेक्षा
हामी केही न केही सोच्छौँ र यही बिचमा मलाई आइडिया आएको, खास गरी चितवन आसपासमा इन्टरनेट सर्भिस प्रोभाइडरहरू कोही हुनुहुन्छ भने तपाईँहरूको लागि पनि एउटा अपर्च्युनिटी हो, तपाईँ पनि सहभागी हुनका लागि स्ट्रिमिङको पनि गरिदिन मिल्छ। यो चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ यो पनि एउटा हुन्छ नि अपर्च्युनिटी हो।
हो।
हामी साथमा छौँ दाइ, 100%।
धन्यवाद।
कति गफ गरेको, भोक लागिसक्यो मान्छेलाई, यहाँ रात परिसक्यो, काम गर्न डिस्टर्ब गरे जस्तो। लो अब हेर जाउनु पर्छ क्या, अब सुत्नु पनि पऱ्यो नि त। हेर त कति दुःख गर्नु पर्दो रहेछ, राम राम हौ। यसरी नै अनि ठुल्ठुलो परियोजनाहरूलाई अनि फ्याट फ्याट काम गर्दैदेखि सडक त्यो के अरे सडकको ठेकदार के के को ठेकदार भनेर गाडीको भित्तामा फोटो टाँस्नु पर्थ्यो र। धर्मुसबाट केही सिकायो नानी हो, ठेकदार नानी हो। धर्मुस नानी त अब ठेकदार होइन, नानी त अब समाजसेवी, अब हाम्रो अभियन्ता हो नि त होइन। हो यसरी काम गर्नुपर्छ नि त, रात दिन नभनिकन आफूले पुरा गर्छु भन्नु पुरा गर्नुपर्छ। काम गर्ने बेलामा चाहिँ नेताको अनि चाप्लुसी गर्दै ठिक्क छ, अनि पछि गाडीको पछाडि फोटो आउँछ अनि कराएर ढुट्टो। लु जाउँ है जाउँ, अब यहाँ काम गर्ने मान्छेले डिस्टर्ब गर्नु हुँदैन कि आगे साँझ नपरी आएको, साँझ परिसक्यो, अब खानेको खानै छ हात्ती सुँडेले। यो हात्ती सुँडेको पनि नाम अनेक हुँदो रहेछ, कसैले हात्ती सुँडे भन्दो रहेछ, कसैले के भेटर भन्छ। अच्छा जाउँ जाउँ जाउँ, अब यहाँ बुढियाले फोन गर्नु थालिसक्यो, मिस कल हान्दैछ जस्तो छ। यो ऊ पनि हाम्रो भतिज पनि गलिसकेछ नि, मलाई ठेलेको ठेले छ, अहिले म हान्छु है। ल जाउँ जाउँ, यो पनि गयो, हामी पनि जाउँ पछि पछि। को हो धर्मुस नानी हो या? आँखाले ठम्याउँदैन र नि, धर्मुस नानी होइन रहेछ। ल जाउँ है जाउँ, अब लो सबैले सब्सक्राइब गरौँ, धर्मुस नानीलाई सहयोग गरौँ, अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशालालाई अब सफल बनाऊ, क्रिकेट खेलौँ, देशको नाम राखौँ।
फर्सी नेटवर्क हेर्नकै लागि।